एउटा कुरा भन्न मन लाग्यो कि म बिरामी थिएँ होइन। त्यसपछि मैले के गरेँ भने दबाई किनेर खाएँ होइन। अनि धेरै कुराहरू मैले अदुवाहरू, मलाई चिसो लागिरहेको थियो, अदुवा सदुवाहरू हालेँ होइन, सबै कुरा हालेर खाएँ होइन। मरिचहरू पनि खाएँ, तातो पानी खाएँ, मुख बारेँ होइन, सबै कुरा बारेँ। तर मलाई त्यो दबाईले केही असरै गरेन क्या, मलाई धेरै टेन्सन भइरहेको थियो। त्यसपछि मैले के गरेँ भने मैले 2 वर्ष अगाडि यो खाना छोडेको थिएँ होइन, तर मलाई फेरि खान मन लाग्यो के। मैले खाएर एकचोटि हेरौँ न त निको हुन्छ कि भनेर विचार गरेँ। तर लास्टमा आएर होइन, म अब के भन्नु, यसैले मलाई निको पार्यो क्या। मैले हिजो दनादन हानिदिएको थिएँ होइन। यसमा छ नि फेरि, यो खाली बोतल चाहिँ होइन है गाइस, किनभने यसमा छ। मैले खाएर पनि आज पनि मैले खाइरहेछु गाइज होइन। तर मलाई यसले निको गर्यो क्या गाइस होइन। मैले दबाई कतिको लिएको थिएँ, मैले लगभग कतिको लिएको थिएँ भने मैले यहीँ रोमानियाको 50भन्दा माथि खर्च गरेँ दबाईमा, तर त्यो माया झ्याक्ने दबाईले काम गरेन। त्यसपछि मैले के गरेँ भने यो लिएँ, कतिमा लगभग 78 रुपिस, 78 लेउमा लिएको थिएँ। अनि यसले चाहिँ 2 प्याक हानिदिएको, पानी तातो पाराले तताइदिएँ, तताएर हानेँ होइन। हिजो अलि जाति भयो, अब आज खाएर मस्त सुत्दिने हो। भोलि बिहान ड्युटी छ, त्यसपछि एकदम सजिलो हुन्छ होला गाइस। यसले चाहिँ निको भयो है। फेरि ट्राई नगर्नु होला नि फेरि है। भनेको मतलब अब कसैलाई दबाईले पनि निको हुनसक्छ, फेरि सबैलाई भन्न सक्दिनँ। फेरि कसैलाई दबाईले निको हुनसक्छ, कसैलाई दारूले निको हुनसक्छ है।